Back to my channel, new day, new vlog.
Hi, after so long time.
So हामी चाहिँ अहिले काठमाडौँमा हो। म चाहिँ यतै नै थिएँ, तर हाम्रो बाबा मम्मी त पोखरामा हुनुहुन्थ्यो नि त। अनि हिजो चाहिँ हाम्रो भाइको बर्थडे थियो, त्यसैले बाबा मम्मीलाई पनि काठमाडौँमै बोलाएको कि फ्यामिली सबैजना मनाउने भनेर। हिजो राति त भ्लग गरेन, तर आज हामी चारजना चाहिँ कतै जानेवाला छौँ, अनि त्यसको चाहिँ म भ्लग गर्छु। अहिले चाहिँ हामी जू जान लागेको। जू चाहिँ हाम्रो बाबा मम्मी नगएको कति भइसक्यो अरे, अनि म पनि नगएको कति भइसक्यो। कति भयो बाबा हामी जू नगएको?
20-22 साल बढी भयो।
20 वर्ष भयो अरे। म बच्चै बच्चा हुँदा गएको थिएँ। अब चाहिँ हामी निस्किन लागेको यहाँबाट चाहिँ। आज वेदर त राम्रै रहेछ कस्तो, हिजो त क्या नराम्रो थियो। हामी चाहिँ यहाँ फ्रुट्स खान लागेको।
नुन राख्ने।
रमाइलो देख्ने यतातिर हेर्दा यिनीहरू है, नस्टाल्जिक भइरहेछ मलाई सब कुरा। वा मम्माले स्पाइडरम्यान किनिदिनु न भन्थ्यो होला मैले बच्चामा। मम्मी एक्साइटेड हुनुहुन्छ त मेरो साथीहरूलाई भेट्न
साथीहरू
जूमा? वा वाटरफल, कमलको फुल हो यो।
गाबाको जस्तो हुँदैछ है पात,
ओए क्रोकोडाइल
कस्तो के बनाएको जस्तो है सिमेन्टले।
उस जस्तो के पुरै डल जस्तो देखिरहेछ। चल्दैन यिनीहरू।
चल्न त चल्छ होला नि अहिले त्यो।
म एक्लै भएको भए त जू पनि जाने सोच्नु नै थिएन होला। हाम्रो बाबु मम्मीलाई फर्स्टमा 20 वर्ष अगाडि डेट आउनुभएको थियो अरे कि जूमा, त्यो भएर जान मन लाग्यो।
तँलाई लिएर आएको होइन बच्चामा?
मलाई बच्चामा लिएर आउनुभएको थियो अरे डेट, अनि अहिले फेरि जान मन लाग्यो अरे। कस्तो राम्रो भएको त, पहिला यस्तो थिएन त है।
मलाई त्यो टेम्पल के त्यो एउटा राउन्डमा राखिदिएछ, डराएर चिच्याएर त्यहाँ ढल्ला बाबा कि बाबा भनेर रोएर अनि झर्दै पहिला थियो त्यतिखेर, अब अहिले हो क्या।
ल हो र, कहाँ हो र टेम्पल रन? ए बेइज्जत गरेछु त्यसो भए मैले। ओ यो चाहिँ के हो, मृग? मृग हो र यो? के बजाउनु?
राति त्यो जोगीले बजाउने कि यसको यही सुन।
ए अँ शङ्ख। मम्मी हेर्न छाता ओढेर कस्तो नक्कली। के झर्नु, तर फोटो खिच्नुपर्छ अहिले त्यहाँ है, एक राउन्ड हान्दा।
गरेर।
लगुना। Guys, look at this, कस्तो क्युट घर हेर्नु न यिनीहरूको बिचरा। ओ अब बाघ आउँछ, हामी यता छौँ रे, यता छु रे। हेर्न सबै बाघ हेर्न आउँदो रहेछ त्यसो भए।
बाघले बोलिरहेको
म यहाँ खिच्छु न, मैले नि खिच्दिनु न। ल ल ल, बाघ है हाम्रो घरको। बाघको ठाउँमा त कति धेरै मान्छे हेर्नु न। Guys, look at the बाघ, कस्तो क्युट तरिकाले सुतेको यो।
सेफ बनाएर चाहिँ म त पर पर मान्छे खस्यो भने बच्चा
Guys, look at the चलगैडा। Swimming खेलिरहेछ पुरा। कस्तो रियलमा क्या बिग छ यो। फोकस ओए कस्तो मुख
त्यो बुढो भएर रहेछ, बेसरी बुढो भएछ।
सबभन्दा बुढो यही हो।
है
बेसरी बुढो भएछ, हिँड्नै नसक्ने रहेछ, घोडा पनि सुन्ने रहेछ अब है।
बिचरा, कस्तो दामी वाक हाने त्यसले त है। ओइ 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 अर्को नि आयो हेर्न, दामी वाक हानिरहेछ भने। के दियो कि भनेर आएको हेर न। ल भालु यो चाहिँ लियोपार्ड। लियोपार्ड देख्ने बित्तिकै रिस उठ्छ मलाई, मेरो कुकुर खाइदिएको थियो लियोपार्डले।
त्यो मासु खायो।
इस मैले 5 वर्षदेखि पालेको जेनी भन्ने कुकुर थियो, लियोपार्डले खाइदिएको, कस्तो रिस उठ्छ त्यो बेलामा। अर्को
श्रेयाले देखेको यस्तै हो सेम
रियल।
अझै ठुलो थियो मेरो, मैले देखेको त।
हो।
उयो जम्प हान्छ अब। गाइस दुम्सी कस्तो ठुलो हुँदो रहेछ त यिनीहरू त है,
वहाँभित्र पनि छ, त्यहाँ पनि छ।
क्या ठुलो
मुसा जस्तै हुँदैछ है।
मुसा जस्तो तर ठुलो साइजमा। यिनीहरूले फाल्न पनि सक्छ है मम्मी, यिनीहरूले फाल्न पनि सक्छ होइन काँडा फालिदियो भने।
फाल्छ भन्छ।
यहाँ चाहिँ अस्ट्रिच रहेछ गाइस। ओ त्यसको मेरो हात त्यसको घाँटी जस्तै छ भने।
नजिकबाट। बुढो भइसक्यो सबै।
मामा के भयो? खाऊ।
ल चौटो चायो, त्यस्तो गुल्लो नखाने अरे।
नदिनु न, नखाँदो रहेछ कि हेत्तेरी मलाई खानुहुन्छ।
नखाना खानु तिमीलाई। अच्छा, त्यो स्याहार नि त्यो यिनीहरूले मकै सकै पायो खान्छ।
मलाई भोक लागिरहेछ, यिनीहरूले खाँदैन खाँदो रहेछ। गुलियो नमन पर्दो रहेछ।
त्यो मकैहरू त्यो
यो ठाउँमा चाहिँ मैले बच्चामा फोटो खिचेको थिएँ कि चाइनिज ड्रेस लगाएर, त्यही भएर म यहाँ फेरि फोटो खिच्छु यहाँ बसेर। तर त्यतिखेर त के के भयो जस्तो लागेको थियो मलाई, तर बिर्सेँ मैले। ल यहाँ खिचिदिनु त, कसरी बस्थेँ म, यसरी बसेको थिएँ।
बिर्सेँ मैले।
यहाँ आएन, कसरी झुन्डेर बसेको छ त्यो चरा हेर त मम्मी।
बाबा मम्मी त एक्साइटेड हुनुहुन्छ आज।
यहाँ जोडीमा झुन्डेको नि।
ओइ कस्तो क्युट घर। स्याल हो यो गाइज, को पढ्नुहुन्छ तपाईँहरू स्यालमा अरे? कस्तो बिचरा एकअर्कालाई चिलाइदिइरहेछ।
चरा खाइन्छ है।
छ कि एउटा छ कि मैले देखेको छु कि यो केराको बारीमा यहाँ माथि हेर्नु यहाँ।
के चाहिँ? ए यो त हाम्रो घरतिर आउँछ। ऊ यहाँ हेर्नु कति क्युट खरायो हो यो।
त्यो हाम्रो एउटा छ नेपालमा छ हो।
ए गिनी पिग रे
हाम्रो त त्यो पालेको थियो हामीले पनि पालेको थियो चरा।
यो गिन्नी पिग हो।
हामीले। ए हो र, कस्तो क्युट नि, कति क्युट छ गाइज, हेर्नु न। यसलाई त मलाई चलाउन मन लाग्यो। ओए लास्ट एउटा सर्प हेरेर जान्छु म। कहाँ हो? ओ उहाँभित्र रहेछ। This is कछुवा guys. मेरो भ्लगै पुरा जियोग्राफी च्यानल जस्तो भइसक्यो, तर जियोग्राफी च्यानलमा म हुँदिनँ अरे क्या। खुब जू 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 गरेर हिजोदेखि रमाइलो भयो, त्यति भएन मलाई किनकि भोक लाग्यो। मेरो फोटो कस्तो राम्रो राम्रो आएको छ। Thank you. हामी यहाँबाट निस्किन्छौँ अनि गार्डन्स जान्छौँ, त्यसपछि हामी त्यहाँ हाम्रो लन्च बल्ल गर्छौँ, अनि त्यसपछि हामी आज हाम्रो फ्यामिली टाइम स्पेन्ड गर्न खै नगरकोट हो कि नुवाकोट कता हुन्छ त्यता जाने भन्ने प्लान छ। श्री जबलाई लैजाने रे बाबा मम्मीलाई, अनि म पनि। सो गाइस हामी चाहिँ जूबाट हिँड्दै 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 यहाँ गार्डन्स आइपुग्यो सानेपामा। हाम्रो गाडी नै पार्क गर्नु थियो क्या बाबाले, त्यही भएर त्यो चाहिँ हामी यहाँ लन्च गर्छौँ। हिजोको देखाइदिनु त मम्मी अलिअलि, यस्तो भएको थियो हिजो यहाँ, मैले भ्लग चाहिँ गरेन, बट यही हो श्रीजलको बर्थडे रिक्याप।
एक सासमा है, एक सासमा, एक सास।
ल एक साथमै भेट्यो ठ्याक्कै।
भोकल प्र्याक्टिस पो गरिरहेको छु।
सो गाइस हामी चाहिँ अब भक्तपुर जानु लागेको सुरुमा, अनि त्यसपछि हामी नगरकोट जान्छौँ। यहाँ चाहिँ सृजल छ, हाई भन्दै।
हेलो।
कति पछि सबैजना फ्यामिली चारजना हामी कतै जाँदैछौँ। सो होइन आमा देख्नु भएन? खै आमा, आमा अघि नैदेखि देख्नुभयो, अब तै मात्र हो नदेखेको भ्लगमा। मम्मी तपाईँहरू कति पछि आएको भक्तपुर?
म त यादै छैन कति वर्ष भयो होला, 29 वर्ष।
हो र
29 वर्षपछि।
29 भनेको कति हो अरे? 29
म 53 सालतिर आएको क्या, 53।
50 म जन्मिनुभन्दा अगाडि।
अँ
वा त्यसो भए त worth it. This is Bhaktapur Darbar.
पुरै गर्ने
म यहाँनिर गएर उभिनु पर्ने हेत्तेरी के चाहिँ
भनेपछि मलाई नि मन
ओहो, ल बाबाले किनिदिने हो मम्मीलाई।
ल ल ल,
ल
कति रे?
900 ल।
अनि आन्टीले घटाइदिइसकेको छ त त्यहाँ नि।
यो त्यही त नि, मैले एउटा ब्याग यसो बेचेँ भने चाहिँ भयो। यो त मैले देखाएँ नि,
ल
ल
योभन्दा महँगो पनि देखाएँ।
सानो आएको यस्तो
बाबाको गिफ्ट।
बगर भयो, अहिले लामो चाहिँ छ। तिम्रो मान्छे राम्रो है।
ल धन्यवाद।
ओके।
आमामा कतिमा आयो?
29
कति डिस्काउन्ट गरायो अङ्कल तपाईँले अहिले?
ए गरेँ नि,
वाइल गरायो है त।
यहाँ
मेरो बर्थडे गिफ्ट चाहिँ आज। ल अनि 1000 रुपियाँमा उम्काइछ नि त मलाई, त्यो पनि 300 डिस्काउन्ट गरेर 700मा उम्कायो नि त मलाई।
हिजो केक पनि ल्याइदिएको होइन भने।
को हो? छैन पैसा। सुन, को हो? छैन पैसा। बाबा बाबा पो रहेछ।
सुजलको फ्यानहरू ए तँलाई हेरेर कति
ए हो र, खै देखाइदिउँ न त्यसरी। लियो के लियो?
लिए ब्याग अलि 400 सपिङ जस्तो भयो।
के भयो त बाबा, के किन्नु भयो त तपाईँले?
मैले त केही किनेन, यिनीहरूले केही किन, झोला सोला ब्यागहरू।
केही किनेन अरे, दुइटा दुइटा प्यान्ट हानेर अहिले क्या गफाडी यार, केही किनेन अरे लास्टमा हेर्नु न त्यहाँ। मम्मी अनि नयाँ नयाँ झोला ढल्काएर हो, सपोर्ट नेपाली ब्रान्ड हो।
हजुर। नयाँ ब्याग।
टक्क यहाँ गाँजाको फोटो छ है।
म यो निकालेर फालिदिइहाल्छु नि।
निकाल्छ नि।
यति निकाल्न मिल्छ यो सिलाएको।
टिएचसी फ्री रे ल गाँजा।
त्यो त राख्नै।
त्यो त राख्नै पर्छ नि रे बाबाले हेर्नु नि त अहिले। श्रेया, श्रेया, के हो दोकानै किन्नु लगाइस् क्या हो?
भयो श्रेया भयो।
वाल किन्यो त यसले त यार। ओए अँधेरो हुन्छ है।
ढिलो हुन्छ, हामी कहाँ पुग्ने हो?
कस्तो रहेछ यार।
लागि हेर्नु न भन्नु खोजेको राम्रो देखिन्छ। तपाईँ इन्फ्लुएन्स चाहिँ अनि त्यहाँ फेरि मेरो धेरै व्यापार हुन्छ नि त।
त्यही भनेको क्या।
यो चाहिँ कतिसम्म
1300को म 1150। होइन,
मम्मीले गरिहाल्नुहुन्छ त्यस्तो काम चाहिँ। म चाहिँ बोल्दिनँ अरे कि, म बोल्दिनँ। ल यो दुइटा मिलाउनु।
ल 1800 दिनु भयो।
खै सिधा हेर त। वाह बाबाको प्यान्ट रेडी।
देखेको थियो अरे मलाई पनि। एक्सर्साइज गरेको छैन, एक दिन एक्सर्साइज गरेको भने निक्लिहाल्छ।
कसको ठुलो छ?
मामा म कहाँ जाने होला नि यहाँ बिचमा बसेर।
तपाईँको यो छैन नि त, यो यस्तो छ त तपाईँको। यस्तरी काटेको छ त।
तेरो पनि देखाइदिन्छु।
पानी सिध्याउँछ।
सबको टेन्सन के पाउला, पानी खाएन, चार्ज गरेन। मम्मी सास फेर न बुढी भन्छ कुन दिन त। मजाले फेर न भन।
कसरी भइरहेछ मम्मी? रमाइलो भइरहेछ?
एकदम रमाइलो भइरहेछ।
यहाँबाट चाहिँ अब हामी गाडीमा पुगेर भेटौँ ल। एकदम रमाइलो भयो भक्तपुर पनि। अब हामी बल्ल नगरकोट होइन, अब चाहिँ हामी नगरकोट जान लागेको। अब चाहिँ म बाटोभरि सुत्छु, त्यसरी हामी डाइरेक्ट नगरकोट पुगेर भेटौँ। के कराएको?
जाउँ जाउँ।
यसो के रानी झुला, रानी झुला प्रवेशद्वार। बाबाई टाउन। डाँडाको बिचमा बसेर चटपट पनि खाइदिउँ अब होइन।
ल दिदी खाइदिउँ।
तर फेरि ए कस्तो राम्रो क्या यहाँनिर हेर्नु वा।
कोक छ दिदी? कोक पनि ल्याउनु।
ल यहाँ ठ्याक्कै चारजनाको सिट रहेछ। ओइ पछाडितिर त गुल्टिन्न नि त्यो।
त्यहाँ नबस, यता बस।
खानु न हल्का नुनिलो।
ग्यास्ट्रिक हुन्छ बाबुलाई, बस्नु। के खाने तपाईँहरू?
उस्तो छ ल। तर मिठो है,
मिठो छ यार।
मिठो छ बाबा।
ल यहाँ बस्नु।
कहाँ मम्मी आउँछ नि त।
मम्मी आउँछ।
चियाहरू खानुहुन्छ भने पनि बन्छ, काँक्रो लोकल छ।
तपाईँको सोडा बन्छ र? सोडा पानी छैन है।
सोडा पानी चाहिँ बन्दैन।
लेमन?
ए
लेमन चाहिँ ठ्याक्कै लेमन पनि पाइँदैन हेर्नु है।
सोडा।
कोक खानु न त।
अब यही कोक खान्छु।
ठिक छ। हजुर।
4 दिन यसो घुम्ने अब।
भाइ त यहीँ बस्छ काठमाडौँ, हामी चाहिँ 2-4 दिन बसेर जाने।
जाने। पोखरा त ठुलो रमाइलो छ।
हो।
केही छैन है दिदी।
पोखरा त
घरबेटी त कस्तो ज्ञानी त्यहाँको गुरुङहरू भन्दाखेरि नि मलाई त मजाले दाल भात तरकारी जहिले पनि खुवाइराख्थ्यो।
माया गरेर नि होइन।
ओए टाउको फुट्नु।
ल भाइले दिदीलाई बोकिराखेको छ है यहाँ।
मम्मीले रिटे हाने, सब रिहानेको बिचरा मम्मी। बिहा यो वर्ष गराइहाल्नुपर्छ यसको अब। ए
बिचरा खाएको।
लास्टमा सब मलाई बोका।
म त तलदेखि माथिसम्म छुस्सै हिँड्न परेन। वा वा, खास तलबाट माथि चाहिँ मम्मीलाई हामीले भिडियो गरिदियो भनेर दिएको, आधा बाटो हिँडाइसकेको थियो होइन, भाइले बोकिसकेको थियो। अनि पछि भिडियो हेरेको त भिडै नगरे, अनि फेरि बोकेको, फेरि बोकेको त मम्मीले अघिदेखिको पालि जे जे भन्नुभएको थियो नि त्यही त्यही भनिरहेको त एक्टरहरू घरमा। अब हामी अब चाहिँ साँच्चीकै नगरकोट पुग्छौँ। कस्तो राम्रो भ्यू देखिरहेछ है। वा ल हेर्नु त हाम्रो मम्मीको भिडियोग्राफी है फेरि त्यो चाहिँ।
नगरकोटमा आइपुग्यो।
दामी देखिन्छ है।
हेर त।
दामी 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 हो र।
अझ माथिबाट अझ देखिन्छ।
यो त जान्छ नि त एकछिनमा त।
I like it. I like it, mama.
यहाँ आँखै नदेख्ने
त्यही भएन तिमी मिली भयो भने म त त्यो आन्टीको मुख हेर्नु खोज्छु, हेर्नै सक्दिनँ।
मलाई पनि त्यही भइरहेको थियो कि। तपाईँको आँखा
अहिले यसको त
मैले देखेको।
त्यो सनको त्यस्तो पावर हुँदो रहेछ ल। यहाँबाट कस्तो दामी आएको छ त है। ओइ हाई हाई, यसको खुट्टा के भएछ गाइस? नगरकोटको कुकुर। माया गर्नु तिमीलाई भुल भयो। कस्तो टाँसेको हेर न यो। के हो, मलाई जानु नदिने? के भयो? जान्छु न, टाटा। ओके ओके, don't worry.
उता हेरेर हिँड्नु यता।
कस्तो केयर हो।
यही तलै हो।
हामी खोज्दैछौँ। यही हो, यही हो ल, बाटो त यही हो ल।
वानबाट गरिरहेछ है बाबु।
वानमै गरेर बाबु ल समात तेरो फोन। वानमै छ है। कता हो त अब? सिधा हो, सिधै होला है।
यस्तो योजना बिना
पार्किङ पऱ्यो आइपुग्यो बाबु। के हो त्यो? हेलो,
केही छैन ल, नतर्स न, कस्तो रहेछ
खुब मलाई बच्चामा गर्थिस् त अनि।
आज।
ओके,
त्यहाँ हेर्न मम्मी
त्यो पनि गाडीमै छ।
के उस पनि
बम हो थाहा, भर्खरै पड्केको आर्मीको छ कि। आज फर्स्ट टाइम बम पड्काएको सुने गाइस मैले।
ए बाबु प्लिज सिट।
होइन कि चिसो भयो कि?
बाबाले मलाई तिनचोटि सारिसक्यो आज यहाँ हेर।
के फरक, कति फरक?
ल त्यता बसौँ न त, उज्यालो पनि हुन्छ।
तँ राम्रै आइरहेछस् के त्यहाँ? कस्तो
फ्ल्यास बाल्नु
यहाँ जाडो कति पनि छैन।
राम्रो आइरहेछ।
तिनचोटि।
स्योर त्यहाँ बस्नु त एकछिन।
एक थपा हावा
ए ल, यो हाम्रो खैला मैला यस्तै हो गाइस होइन।
जोसहरू।
हामी चाहिँ अहिले माउन्ट एभरेस्ट, ए माउन्ट एभरेस्ट होइन, एभरेस्ट मल्ला रिजोर्टमा आइपुग्यो। हामी चाहिँ अहिले यहाँ अब यहाँ बसेर माहौल।
त यस्तो के भन्छ त्यो बार्बिक्यू गर्ने यस्तो रहेछ।
अँ के जाडो रहेछ है।
यहाँ तल पनि भन्नु, तल त अलिकति म्यामले छ।
तल भित्र रहेछ क्या तल।
हो ठिक छ यहाँ।
उयो हजुर म्यामले देख्नु भएको कि
बाबा ठिक छ, यहीँ हामी मान्छे पनि छ तल।
हो
कता कुन बाटो आउनुभयो?
ए आर्मी बेसको अगाडिबाट आयो चोक।
होइन, आर्मी त दुइटा छ। चोकबाट चाहिँ तपाईँको वार्ड कलेज भन्ने लेखेको ठाउँबाट आउनुभएको हो।
अँ जो चाहिँ ओह्रालैबाट,
पृथ्वीनारायण शाहको चाहिँ शालिग देख्नु भएको थियो हो।
अँ त्यहीबाट आयो
त्यो हो भङ्गेरी दरबार। भङ्गेरी दरबार भन्ने, भङ्गेरी दरबार किन भन्दाखेरि दरबार हो, त्यो रानीको नाम चाहिँ नि भङ्गेरी,
है।
ए
रानीको नाम भङ्गेरी। अनि पुतली दरबार भने त्यसो फेरि त्यो रानीको नाम पुतली, पुतली दरबार र भङ्गेरी दरबार भनेको कारण चाहिँ त्यो हो कि।
पुतली
हिस्ट्री
हिस्ट्री
पोखरामा एउटा मन्जु दरबार बनाउनु पर्यो।
तपाईँको त्यो पहिला त
मन्जु दरबार।
बनाइसक्यो, त्यही हो म त।
यस्तो देख्दा नि कस्तो लाग्थ्यो, अहिले चाहिँ तपाईँ होटेल जस्तो देख्छ त्यो।
सो गाइस हामी चाहिँ खाना खाइसक्यो। अब चाहिँ यो चाहिँ हाम्रो रुम हो आजको लागि। अनि माथि पनि म देखाइदिइहाल्छु। यहाँबाट चाहिँ ठ्याक्कै गाउँघरको माथि के जान्छ नि त्यस्तै रहेछ, बट सो ब्युटिफुल। बाबा मम्मी रेडी भएर आइसक्नु भइसक्यो। बाबा मम्मीको गुड मर्निङ।
गुड मर्निङ।
कस्तो भयो स्लिप?
मर्निङ। ए गजब
गजब। प्रिन्सेसको इन्ट्री हुन्छ अब। ओ my God mummy, के कति छिटो रेडी भएको त अनि?
Good morning.
Good morning.
अँध्यारो भन, बत्ती बाल न।
बत्ती गयो क्या ठ्याक्क। भ्यूको नाममा भी पनि छैन। ए अलिअलि चाहिँ रहेछ।
भ्यू भनेको यो चाहिँ गाउँको भ्यू हो क्या, यो Kavre भनेको यो।
Kavre.
Good morning.
Good morning, sister. What's popping?
Pimple. कति धेरै प्लान्ट।
के लिनुहुन्छ sir?
Coffee,
black
Black, black.
सबैलाई ब्ल्याक, सबैले ब्ल्याक।
सबैलाई ब्ल्याक कफी। यस, यत्तिको माया चाहिँ हुनुपर्छ नि। यस्तो यस्तो बुढा चाहियो मलाई। रानी हो रानी, प्रिन्स। त्यो के होइन, हाम्रो कफी पनि आयो। यो भाँडा देखेर तपाईँलाई के भयो?
भाडा
यो
यो पहिला हाम्रो घरमा यस्तै
यो कप चाहिँ हाम्रो घरको याद आयो सुरुमा, यस्तैमा जस्तो
अँ के सबलाई त्यही भइरहेको रहेछ, मलाई पनि त्यही भइरहेको थियो। तँलाई त याद नै छैन होला, बच्चै थिइस्।
याद छ मलाई। What do you mean?
दुध खान्थ्यो हामीले भाँडामा, हर्लिक्स र दुध। अहिले चाहिँ कफी।
बनभिटा प्लेटमा हालेर होइन।
ओ यो नि नेस्क्याफे नै रहेछ गाइस।
मम्मीलाई कस्तो राम्रो थियो यार, होइन?
त्यो न यस्तो गरेर अलि चाहिँ यस्तो गरेर फिल्टर हाल्दै।
अब तपाईँलाई चाहिन्छ फिल्टर।
म त चाहिन्न, म त बुढो भइसकेँ।
म नै बुढी भइसक्यो नि त नि, छोरा हेर्नु न 20 वर्ष।
त्यो हेर्नु कति राम्रो थियो।
त्यहाँ खाँदै नै हुन्छ कि
कस्तो दामी
बाटोमा खाए नै हुन्छ कि अहिले होइन?
दाइहरूले खानुभयो?
छैन अहिले एकछिनमा।
गाइस, हामी चाहिँ ब्रेकफास्ट खाएर भ्याइसक्यो। अब चाहिँ रेडी हुन लागेको। यो हप्ता त हामी डुलेको डुले डुलेको डुले छ, तर मैले भ्लग चाहिँ आज मात्रै गरेको थिएँ। जहाँ देख्यो त्यहीँ गर्छ यार। भयो भयो, हिरो देख्यो तर हिरो देख्यो।
हिरो हो नि, यस्तो गरेर उठ्यो।
अह, नो thank you. हामी चाहिँ यहाँबाट निस्किनु लागेको। कस्तो भयो? रमाइलो भयो?
रमाइलो भयो, एकदमै रमाइलो भयो। अगाडि नलैजाऊ।
अगाडि भिड छ। हामी चाहिँ नगरकोटबाट झरेर तल आइसक्यो। ठाउँको नाम के अरामा हो कि एरामा हो कि के भन्दैछ। हामी यहाँ एकछिन बाबा मम्मी रेस्ट गर्नुहुन्छ, म स्विम गर्छु।
ब्याग हान्नु।
अनि हामी पोखरा आजै नै जाने हो। अरे मलाई जाने मन थिएन, तर के गर्नु, जानै पर्यो।
मिलाइसकेको छु ल।
हजुर।
सोलाई सोलाई।
अब स्विमिङ गर्ने हो गाइस, स्विमिङ।
बस्न त हो, त बस्ने भए बस।
बस्दैन, मेरो आमालाई छोडेर म कसरी बस्नु कि?
नाटकी नौटङ्की।
ल।
हजुरले जिम घर बनाएको, जिम गर्नुभएको सबै सरको त्यो किबोर्डको घर, सिङ्गिङ गरेर सबै हेर्छ।
So sweet.
सुन्यो कुरा स्नेहाले?
हाई भनिदिनु न त भ्लगमा।
ल आउन, बाहिर आउनु।
ल ल।
त्यस मान्छे दाइले हाम्रो भ्लग हेर्नुहुन्छ सब।
एकदम म 3-4 वर्षदेखि हजुरको फ्यान।
आज
उहाँले कति माया गर्नुहुन्छ त हजुरको किचनदेखि सबै पढाउँछ, सब थाहा छ मलाई।
अनि अनि सुन्यो?
उहाँ उता चाइना गएको सबै उहाँको झन् धेरै A to at video हेर्छु।
हो, thank you दाइ, धन्यवाद। त्यो दाइले अस्ति मलाई भ्लगमा देखाउनु पर्यो भनेर अनि आज म लिएर आएको नि।
Thank you so much.
ल सबै लग्नुपर्छ र यहाँ लिइसक्यो यसले।
मेरो यहाँ
अँ जाउँ हामी।
नगरकोटमा स्विमिङ गर्ने भनेको त्यस्तै भयो, एकदम जाडो हुँदो रहेछ। अनि हामीले कस्तो के बुकिङ नगरिकन गएर के ठाउँहरू पनि पाएन, अनि जस्तो हुन्छ त्यस्तैमा बस्यो। त्यसैले हामी चाहिँ झर्ने बित्तिकै यता आएको, हल्का रेस्ट अनि स्विम गर्नलाई। वा यस्तो रहेछ, त्यही हो। अब यसो उयो हिटेड स्विमिङ पुल हो गाइस, त्यसैले जाडो पनि हुँदैन।
मम बाबा चाहिँ त्यहाँ बसेर हेरिरहेछ हामीलाई। अनि यत्तिको चाहियो नि होइन। अब चाहिँ म पनि छिर्छु, तर कस्तो थाकेँ कि म लाग्दैन त। ल म गएँ एकछिन।
यताबाट त्यता जाऊँ न त दुईजना।